यतिका नेताहरू छन् हैन।
हजुर।
राष्ट्रप्रति कसैलाई माया रहेछ त बाबुराम बाहेक?
हजुर।
भ्रष्टाचारीहरूको चाहिँ नि मूलोच्छेदन हुन्छ, यो कुरा ग्यारेन्टी छ र त्यो अरू कसैले गरेन भने प्रेम कैदीले गर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले अब देश टेकअाेभर गर्नुपर्छ
हजुर।
र उहाँले यी नेताहरूले अवसर दिनुपर्छ। एउटा साहसपूर्वक भ्रष्टाचारको विरुद्ध खडा भए त्यो मान्छे, त्यस्तो साहस अरू कुनै नेतामा देखिएन।
हजुर। हजुर।
जनयुद्धका कमान्डर भन्ने स्वयं भ्रष्टाचारी देखिए, जो परमाधिपति थिए जनयुद्धका, उनी भ्रष्टाचारी देखिए। र चाहिँ तपाईँको एउटा डेमोक्रेटिक खेमाको अर्को कमान्डर शेरबहादुर देउवा पनि यसमा मुचिए। र अहिले जुन नेपाली जनतालाई समृद्धिको सपना बाँड्ने र राष्ट्रको लागि एउटा देशभक्तिपूर्ण अडान राख्ने जुन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँमाथि पनि आक्षेप त लाग्यो।
लाग्यो।
अहिले आफूमाथिको भ्रष्टाचारको दाग पखाल्नका लागि प्रधानमन्त्री केपी शर्मा ओली, अब पुष्पकमल, कमरेड पुष्पकमल दाहाल र अपोजिसनका नेता शेरबहादुर देउवाहरू स्वयं तत्पर भएर उहाँहरूले आफ्नो आफ्नो उसबाट, उहाँहरूले आफ्नो आफ्नो पदबाट ब्याक भएर राजीनामा दिएर उहाँहरूले चाहिँ नि एउटा कानुनको मार्ग प्रशस्त गरिदिनु भयो भने त्यसबाट के हुन्छ भन्दाखेरि देशले एउटा चाहिँ नि निकास पाउँछ।
पुष्पकमल दाहाल, शेरबहादुर देउवा, राजीनामा।
अख्तियारको लेभलबाट यो हुने कुरो होइन। बहालवाला प्रधानमन्त्रीलाई अथवा चाहिँ नि त्यो बहालवाला अपोजिसनको हुनेवाला वेटिङ प्राइम मिनिस्टर हो नि शेरबहादुर देउवा, तिनीहरूमाथि चाहिँ तपाईँको उनीहरूले चाहिँ नि कसैलाई पनि महाअभियोग लगाइदिन सक्छन्, भोलि राष्ट्रपतिलाई पनि महाअभियोग लगाइदिन सक्छन्, किनभने सबै सांसद उनीहरूका भेडा जस्ता छन्।
हजुर।
उनीहरूले हामफाला भिरमा भने सबै भिरमा हाम फाल्ने जस्ता सांसदहरू छन्। मैले भन्ठानेको थिएँ यो इन्डियनहरूको दलाल हो बाबुराम, प्रचण्ड चाहिँ नि अलिकति कम्युनिस्ट पनि भयो, चाइनिजहरूको होला, यिनीहरूको कन्फ्लिक्टमा यहाँ षड्यन्त्र भयो भनेर मैले सोचेको थिएँ।
हजुर।
तर यथार्थ त्यो रहेनछ, यथार्थ रहेछ करप्सनकै सवाल। यस्तो अपराधी गतिविधिको विरुद्ध नेपालीहरूको चेतना एकदम उच्च प्रकारको छ।
समाजको आवाज.com।
समाजको आवाज.com को विशेष कुराकानीमा राजनीतिक विश्लेषक तथा वरिष्ठ पत्रकार प्रेम कैदीज्यूलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सर आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
केही दिन अगाडि डाक्टर बाबुराम भट्टराईले एउटा आरोप लगाउनु भयो शेरबहादुर देउवा, वर्तमान प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहाल विरुद्ध 9 अर्बको भ्रष्टाचारको प्रमाण मसँग छ, उहाँहरूले बाँडेर खाएको कुरा आरोप लगाए। यसमा के भन्नु छ हजुरको?
यसमा बाबुराम भट्टराई जस्तो जिम्मेदार राष्ट्रको प्रधानमन्त्री भइसकेको र कुनै समय लामो समय जनयुद्धमा क्रान्तिको सेकेन्ड कमान्डर
हजुर। हजुर।
र देशको बौद्धिक वर्गमा भन्ने हो भने जहिले पनि उनी नम्बर 1।
हजुर।
त्यस्तो व्यक्तिले कुनै खालि आरोप लगाउँछु भनेर यस्तो कुरा गरेको त हुनै सक्दैन।
हजुर।
र जहाँसम्म मलाई पनि थाहा थियो यसमा भ्रष्टाचार भएको छ, तर ठ्याक्कै रकम कति छ र कसले कति खाएको छ भन्ने कुरो चाहिँ मलाई यसमा चाहिँ थाहा थिएन।
हजुर।
मलाई चाहिँ क्रिस्चियनहरूबाट धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्दाखेरि कति खायो भन्ने चाहिँ करिब करिब रकमहरू थाहा छ, तर यो बुढी गण्डकीमा कसले कति खायो, अप्पर कर्णालीमा कसले कति खायो, तपाईँको चाहिँ नि सेतीमा कसले कति खाएको छ होइन, अथवा अन्य प्रकारका यी चाहिँ नि यो चाहिँ तपाईँको चाहिँ नि यता अरुणमा कसले कति खाएको छ भन्ने कुरा चाहिँ नि डाक्टर बाबुराम भट्टराईलाई थाहा छ, किनभने उनी देशको प्रधानमन्त्री भइसकेका र त्यति मात्रै नभएर उनका साथीभाइहरू नेपाल सरकारका विद्युत, जलस्रोत र अन्य निर्माणका जति पनि चाहिँ नि भित्री तपाईँको फाइल कन्ट्रोल गर्ने मान्छेहरू छन्, तिनीहरूसँग कुनै न कुनै रूपमा उहाँको सम्बन्ध छ।
हजुर। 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 हजुर।
र फेरि बाबुराम भट्टराई चाहिँ नि एउटा कस्तो मान्छे हो भन्दाखेरि एउटा बुझ्नुपर्ने कुरो हामीले के छ भन्दाखेरि यतिका नेताहरू छन् हैन, राष्ट्रप्रति कसैलाई माया रहेछ त बाबुराम बाहेक?
हजुर। हजुर।
त्यसैले मैले चाहिँ अहिले के छ भन्दाखेरि बाबुरामले हजार गल्ती गरेको भए पनि, बाबुरामले कुनै देश विशेषप्रति कुनै बाबुरामको निकटता भए पनि हैन, बाबुराम पढेको जुन देशमा उनी पढे, उच्च शिक्षा अध्ययन गरे, त्यो देशमा उनका धेरै साथीहरू होलान्, उनको निकटता होला।
हजुर।
तर पनि बाबुराम भट्टराईले एउटा कुरा त के गरे भन्दाखेरि एउटा साहसपूर्वक भ्रष्टाचारको विरुद्ध खडा भए त्यो मान्छे। त्यस्तो साहस अरू कुनै नेतामा देखिएन।
हजुर। हजुर।
जनयुद्धका कमान्डर भन्ने स्वयं भ्रष्टाचारी देखिए, जो परमाधिपति थिए जनयुद्धका, उनी भ्रष्टाचारी देखिए। र चाहिँ तपाईँको एउटा डेमोक्रेटिक खेमाको अर्को कमान्डर शेरबहादुर देउवा पनि यसमा मुचिए। र अहिले जुन नेपाली जनतालाई समृद्धिको सपना बाँड्ने र राष्ट्रको लागि एउटा देशभक्तिपूर्ण अडान राख्ने जुन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँमाथि पनि आक्षेप त लाग्यो।
लाग्यो।
त्यसो हुनाले म के चाहन्छु भन्दाखेरि राष्ट्रपति विद्यादेवी भण्डारीले अब देश टेकअाेभर गर्नुपर्छ
हजुर।
र उहाँले यी नेताहरूले अवसर दिनुपर्छ। यी तिनजना यो जुन गणतन्त्रका नायक छन्, गणतन्त्रका श्रीपाँचहरू, उहाँहरूले यदि भ्रष्टाचार गरेको होइन भनेर उहाँहरूले अब कुनै उच्च स्तरीय, त्यो पनि स्वच्छ व्यक्तित्वहरू, मैले भनेको छु गौरीबहादुर प्रधान र तपाईँको चाहिँ नि अझ प्रेम सन्ज्याल जस्तो अथवा चाहिँ नि सुखदेव खत्री जस्ता होइन, र यस्ता प्रकारका जस्तो तपाईँको 62-63को आन्दोलनपछि लगत्तै एउटा आयोग बनिएको थियो, रायमाझी आयोग।
हजुर। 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 हजुर।
रायमाझी पनि होइन हदैसम्म चाहिँ इमान्दार मान्छे हुन् भन्ने त्यति बेला हामीले सुन्थ्यौँ। त्यस्तो कुनै न्यायाधीश होइन, कुनै दाग नलागेको र अखबारमा पनि कुनै दुर्नाम नभएका न्यायाधीशहरू हुन्छन् नि, त्यस्तो कुनै न्यायाधीश सर्वोच्चको भर्सक होइन, प्रधान न्यायाधीशको तहमा पुगेको त्यो लेभल भेटेको मान्छेलाई चाहिँ नि मान्छेको नेतृत्वमा एउटा उच्च स्तरीय छानबिन समिति बनायो भने त्यसले चाहिँ नि यदि उहाँहरू तिनैजनालाई, जस्तो केपी शर्मा ओलीलाई अहिलेसम्म मेरो जानकारीमा के थियो भन्दाखेरि चन्दा सन्दा त उहाँले मदन भण्डारी प्रतिष्ठानलाई र फाउन्डेसन को कोलाई चाहिँ दिलाउनुहुन्छ, तर भ्रष्टाचारै गर्नुहुन्छ भन्ने कुरामा चाहिँ नि अलिकति अहिलेसम्म उहाँमाथि कुनै प्रमाण अहिलेसम्म कुनै त्यस्तो स्थापित भएको मैले देखेको छैन।
आयोग बनाउनु पर्यो। फाउन्डेसन। हजुर।
तर डाक्टर बाबुराम भट्टराईले भनिसकेपछि, देशको हालसालै प्रधानमन्त्रीमा रहेका व्यक्तिले भनिसकेपछि, र फेरि उनी सामान्य व्यक्ति पनि होइनन्, योग्यता क्षमता हर दृष्टिकोणले परिपूर्ण मान्छे हुन् उनी। उनले यो आरोप लगाएपछि यसको बारेमा त प्रधानमन्त्री स्वयंले आफूले चाहिँ राजीनामा दिएर पछि हटेर उहाँले उच्च स्तरीय आयोग गठन गर्नलाई तपाईँको राष्ट्रपतिलाई चाहिँ नि एउटा चाहिँ मार्ग खोलिदिएर उहाँले चाहिँ नि आफ्नो सफाइ लिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर। बाबुराम भट्टराईलाई पनि थाहा होला कि यो उजुरी गर्ने ठाउँ कहाँ होइन भन्ने कुरो त थाहा होला। अब उहाँले उजुरी गर्न नगएर यसरी मिडियामा आएर चाहिँ यसले फलानु यति भ्रष्टाचार गर्यो, उति भ्रष्टाचार गर्यो, मलाई थाहा छ भनेर यसरी चाहिँ बोलिरहनु पर्ने कारण चाहिँ के? किन उहाँ अख्तियार जानु भएन?
होइन, तपाईँले यस्तो छ, अख्तियारको हैसियतै छैन।
किन अख्तियारको विश्वास नलागेर हो?
अख्तियारलाई बहालवाला मन्त्री सांसदहरूलाई कारवाही गर्नका लागि नेपाल सरकारले लेखेर दिनुपर्छ भनेर इभन सेनालाई पनि त्यहाँ चाहिँ नि केही त्यस्तो आन्तरिक कानुनी प्रपञ्च मिलाइएको छ। त्यसैले गर्दाखेरि बाबुराम भट्टराई त्यहाँ गएका होइनन्। अख्तियारको लेभलबाट यो हुने कुरो होइन। बहालवाला प्रधानमन्त्रीलाई अथवा चाहिँ नि त्यो बहालवाला अपोजिसनको हुनेवाला वेटिङ प्राइम मिनिस्टर हो नि शेरबहादुर देउवा, तिनीहरूमाथि चाहिँ तपाईँको उनीहरूले चाहिँ नि कसैलाई पनि महाअभियोग लगाइदिन सक्छन्, भोलि राष्ट्रपतिलाई पनि महाअभियोग लगाइदिन सक्छन्, किनभने सबै सांसद उनीहरूका भेडा जस्ता छन्।
हजुर।
उनीहरूले हामफाला भिरमा भने सबै भिरमा हाम फाल्ने जस्ता सांसदहरू छन्।
हजुर
र ती सांसदहरूले अब महाभियोग लगाइदिए भने त्यो त त्यहाँ त चाहिँ तपाईँ कोही कसैको पनि जागिर जान सक्छ, कसैको पनि बिचल्ली हुन सक्छ।
हजुर।
तर उहाँहरूले स्वयं भ्रष्टाचार विरुद्धको अभियानमा अग्रसर हुनुपर्छ। शेरबहादुरजीलाई नपुग्ने के छ? शेरबहादुरजीले प्राप्त गर्नुपर्ने, पटक पटक प्रधानमन्त्री भइसक्नुभयो। उहाँ चाहिँ नि जुन प्रकारको उहाँको इतिहास उहाँले निर्माण गर्नुभएको छ, उहाँलाई पटक पटक 52 साल यता जति जति उहाँ प्राइम मिनिस्टर हुनुभयो, उहाँलाई सत्ताको दुरुपयोग गर्ने व्यक्तिको रूपमा गिरिजाप्रसाद कोइरालाभन्दा त कम, तर कुनै न कुनै रूपमा उहाँमाथि आरोप छ। अहिले उहाँले चाहिँ बुढी गण्डकीमा मैले भ्रष्टाचार गरेको छैन भनेर उहाँले उच्च स्तरीय एउटा नागरिक छानबिन आयोग स्वयं गठन गर्न लगाएर उहाँले एउटा चाहिँ क्लियर हुनुभयो भने उहाँलाई नै फाइदा गर्छ।
अब यस्तो नि त, उहाँले नै गठन गरेको छानबिन आयोगमा अब जनताको विश्वास नहुनु पनि त सक्छ नि। फेरि अर्को कुरा पछि आफैले गरे चाहिँ।
त्यस्तो हुँदैन। तपाईँलाई मैले भने नि, गौरीबहादुर कार्की जस्तो अथवा सुखदेव खत्री जस्तो अथवा प्रेम सञ्जेल जस्तो मान्छेलाई
हजुर
तपाईँको आयोग गठन भयो भनेपछि जसले पनि विश्वास गर्छ।
हजुर
तपाईँ न्याय क्षेत्रका कुनै पनि मान्छेलाई तपाईँ गएर सोध्नुहोस्, गौरीबहादुर कार्की आयोगको अध्यक्ष भयो भने कस्तो गर्छ भन्यो भने कुरै नगर्नुहोस् तपाईँले, सबले हो ठिक हो, गौरीबहादुर ठिक छ भन्छन्।
हजुर हजुर।
त्यो एउटा बार्तोल्ट ब्रेख्तको एउटा नाटक छ क्या, होइन, तपाईँको ककेसन चक सर्कल भन्ने, त्यसलाई हिन्दीमा अनुवाद गरिएको छ खडियाका घेरा भन्ने।
ए ए ए
त्यसको जुन हिरो छ नि, त्यो हिरो कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ नि हुन त त्यहाँको राजाले उसलाई चाहिँ नि त्यो त्यहाँ गभर्नर बनाउँछ एउटा प्रान्तको, तर त्यो गभर्नर भइसकेपछि उसले न्याय बाहेक केही गर्दैन। त्यस्ता पनि समाजमा मान्छेहरू हुन्छन्, होइन। त्यो बार्तोल्ट ब्रेख्तको नाटकमा जस्तै यी केही मान्छेहरू झुक्किएर जुन नेपाल सरकारको उच्च तहमा पुगे र तिनीहरूले त्यहाँ सही काम गरे। जस्तो तपाईँको चाहिँ नि कतिपय मुद्दाहरूमा अहिले जति पनि चाहिँ अदालतमा चाहिँ विशेष अदालतमा धेरैजसो भ्रष्टाचारका मुद्दाहरू उल्टाउने काम कसले गर्यो? गौरीबहादुर कार्कीले गर्यो, होइन।
हजुर।
अनि एनसेल जस्तोको कर तिराउनै पर्छ भनेर अगाडि को आयो? तपाईँको चाहिँ नि त्यो सुखदेव खत्री आयो।
सुखदेव।
प्रेम सञ्जेलको त तपाईँ कुरै गर्नु परेन, ऊ त त्यसै पनि जनताको बिचमा एउटा हिरो छ, होइन। यस्ता कतिपय मान्छेहरू छन् अहिले पनि, होइन। त्यसै त नेपाल राष्ट्र अहिले टिकेको छैन नि। यहाँ त चाहिँ सबै त बिकेका छैनन्, सबै दलाल छैनन्। र नेपालीहरू चरित्र, व्यवहार, संस्कृतिले गर्दाखेरि दलालहरू होइनन्। बाहिरबाट आएका त तपाईँको एउटा आइमाईले चाहिँ नि दलाली गरी, बुझ्नुभयो त, अरू सबै नेपाली त चाहिँ नि लिम्पिया धुराको सवालमा देशभक्त देखिए नि।
हजुर
त नेपालीको मूल चरित्र के रहेछ त?
हजुर।
भ्रष्टाचार विरोधी छन्, अन्यायका विरोधी छन्, तपाईँ कुनै पनि चाहिँ तपाईँको चाहिँ गलत कामहरू हुन दिँदैनन्। बहुमत नेपालीहरू आज पनि सही मार्गमा छन्। र मलाई लाग्छ यदि चाहिँ नि अहिले आफूमाथिको भ्रष्टाचारको दाग पखाल्नका लागि प्रधानमन्त्री केपी शर्मा ओली, अब पुष्पकमल, कमरेड पुष्पकमल दाहाल र अपोजिसनका नेता शेरबहादुर देउवाहरू स्वयं तत्पर भएर उहाँहरूले आफ्नो आफ्नो उसबाट, उहाँहरूले आफ्नो आफ्नो पदबाट ब्याक भएर राजीनामा दिएर उहाँहरूले चाहिँ नि एउटा कानुनको मार्ग प्रशस्त गरिदिनु भयो भने त्यसबाट के हुन्छ भन्दाखेरि देशले एउटा चाहिँ नि निकास पाउँछ, भ्रष्टाचार विरुद्धको जुन अभियान छ त्यसले सफलता प्राप्त गर्छ।
पुष्पकमल दाहाल, शेरबहादुर देउबा राजीनामा।
र मलाई चाहिँ के लाग्छ भन्दाखेरि बाबुराम भट्टराईले बहुत ठुलो साहस गरेर, कोही नेताले गर्न सक्दैनन् यस्तो कुरा। अहिले बाबुराम भट्टराईले जुन साहस गरे नि, यो सारा कोटी कोटी 3 करोड नेपाली जनता बाबुरामको आवाजमा साथ दिन तयार छन्।
हजुर।
मैले
अब साथ दिन त तयार छन्। अब यता तपाईँले भने जस्तो आयोग पनि गठन नहुने होइन, अब यता बाबुराम भट्टराईले पनि गएर अख्तियारमा उजुरी पनि नगर्ने भएपछि त के उहाँहरू पनि अब चुप मै चुप भने जस्तो चुप लाएर बस्ने त होला नि। अब के हुन्छ त?
होइन, बाबुरामले किन गर्नु पर्यो? कुनै पनि एबिसिडी नेपालीले होइन, जो पनि आउन सक्छ नि तपाईँको, जो पनि हिजो अस्ति तपाईँकै टिभीमा त्यो एउटा चाहिँ लमजुङको लाटो मान्छे मिनराज गुरुङ जस्तोले ठुला ठुला चाहिँ तपाईँका मन्त्री सचिवहरूलाई मुद्दा हालेको मैले त्यहाँ देखेँ।
कसले गर्नुहुन्छ त अब? अब आँट भएको को आउँछ त अब? अनि हजुर
नेपालीहरू धेरै जागिसके, जागरुक भइसके। नेपालीहरू चाहिँ नि तपाईँको चाहिँ चुप लाएर बस्दैनन्। अहिले चाहिँ तपाईँको यो नेपालमा जति पनि यो चाहिँ नि बिलगेटहरूले यहाँ आएर चाहिँ नि ललितपुरको त्यो अस्पताल छ नि, त्यो जिल्ला अस्पताल, त्यस मार्फत तपाईँको कैयौँ नेपाली बच्चाहरूलाई चाहिँ नि अपाङ्ग हुने गरी त्यहाँ चाहिँ तपाईँको खोप दिएछ, भ्याक्सिन लगायो।
हजुर हजुर
त्यो भ्याक्सिनको विरुद्ध यहाँ चाहिँ तपाईँको चाहिँ नि धेरै नेपाली बुद्धिजीवीहरू त्यसमा खोजी गरेर हिँडिरहेका छन् र ती अपराधीलाई छोड्दैनौँ भनिरहेका छन्। उहाँ अमेरिकामा चाहिँ तपाईँको जस्तो जोन एफ केनेडीको भाइ रबर्ट केनेडी जसरी आएका छन् नि, यहाँ पनि रबर्ट केनेडीहरू छन्। तपाईँको हेर्नुहोस्, तपाईँले सोध्न सक्नुहुन्छ त्यो के अरे त्यो सुरजित दत्त भन्ने मान्छे हुनुहुन्छ नि, उहाँलाई सोध्नुभयो भने ऊ नेपालको चाहिँ नि तपाईँको रबर्ट केनेडी हो।
हजुर
त्यस्ता कति छन् कति छन्। तपाईँले हेर्दाखेरि तपाईँ यो चाहिँ तपाईँ नठान्नु होला कि चाहिँ नेपालमा चाहिँ कोही मान्छे छैन।
हजुर हजुर
नेपालीहरूको जागरुकता त्यति कमजोर छैन।
हजुर।
नेपालीहरू चाहिँ त्यति चाहिँ तपाईँको एउटा चाहिँ नि कुनै पनि यस्तो अपराधी गतिविधिको विरुद्ध नेपालीहरूको चेतना एकदम उच्च प्रकारको छ।
यदि कोही अब यो केसलाई लिएर, यो चाहिँ भ्रष्टाचारको कुरा जुन यो 9 अर्बको कुरालाई लिएर कोही अख्तियार गएन भने यो केसलाई लिएर प्रेम कैदी अगाडि बढ्ने कि नबढ्ने?
होइन, मैले बाबुराम भट्टराईजी अहिले कहाँ हुनुहुन्छ थाहा छैन।
हजुर
उहाँ आउनुभयो भने सल्लाह गरेर उहाँले उठाएको कुरा हुनाले उहाँहरूले के गर्दै हुनुहुन्छ पहिले त्यो कुरा थाहा पाउनु पर्यो।
हजुर
बाबुराम मेरो पुरानो साथी हुन्।
हजुर
अब उनी हुन त पोलिटिक्समा मभन्दा धेरै जुनियर हुन्, तैपनि उनको चाहिँ के छ भने उनी चाहिँ विद्वतामा चाहिँ उनी हाम्रो समयका युवाहरूमा एक नम्बरै हुन् र उनको चाहिँ नि अखिल भारत नेपाली विद्यार्थी सङ्घदेखि लिएर उनले चाहिँ धेरै राम्रा कामहरू गरेका छन्।
हजुर
जनयुद्धको अन्तरिम सरकारको पनि उनी प्रमुख थिए। उनले चाहिँ नि तपाईँको धेरै कुराहरू, राम्रा कामहरू, काठमाडौँका सडक चौडा गर्नेदेखि लिएर धेरै राम्रा कामहरू गर्न उनले खोजे। तर अब उनको सरकारले धेरै दिन चल्न पनि दिएन, गैर संवैधानिक तरिकाले उनलाई अपदस्थ गरियो त्यति बेला र उनको सरकार हटाउनु पर्ने कुनै जरुरी पनि थिएन। यस आज थाहा भयो कि किन उनलाई हटाइएछ। प्रचण्डजीले अनेक जालझेल गरेर उनलाई किन अपदस्थ गरेर त्यो एकजना न्यायाधीशलाई चाहिँ मन्त्री परिषदको अध्यक्ष किन ल्यायो भन्ने कुरा अहिले आएर चाहिँ मैले अलिकति बुझ्न थालेको छु। मैले भन्ठानेको थिएँ यो इन्डियनहरूको दलाल हो बाबुराम, प्रचण्ड चाहिँ नि अलिकति कम्युनिस्ट पनि भयो, चाइनिजहरूको होला, यिनीहरूको कन्फ्लिक्टमा यहाँ षड्यन्त्र भयो भनेर मैले सोचेको थिएँ।
हजुर
तर यथार्थ त्यो रहेनछ। यथार्थ रहेछ करप्सनकै सवाल। यथार्थ के रहेछ भने एक थरी मान्छेहरू लुट्ने मात्रै र बाबुरामहरू के रहेछन् भन्दाखेरि अब नीतिगत तरिकाले यसरी चाहिँ नि सबै नियम कानुन परम्परालाई ताकमा राखेर गर्नु हुँदैन भन्ने बाबुरामको रहेछ। त्यस हुनाले बाबुरामलाई त्यहाँबाट अपदस्थ गरेका रहेछन् भन्ने कुरो अहिले क्लियर भयो।
तपाईँले अघि भने जस्तो अब एउटा आउँछ, विरोध गर्छ अनि राजीनामा दिइहाल्ने, त्यस्तो त अलि नहोला नि त। फेरि के हुन्छ त्यो? तपाईँले विरोध गरिदियो, अब मलाई थाहा छ घुस खाएको थाहा छ, मलाई त्यो यो गरेर थाहा छ भन्ने, अनि राजीनामा दिइहाल्ने होइन
होइन, विरोध गर्दैमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, अपोजिसनको नेताले राजीनामा दिनुपर्छ, अब प्रचण्डले पार्टी अध्यक्षबाट र सांसदबाट उनको पद स्थगित गर्नुपर्छ भनेर यसमा त तपाईँको चाहिँ नि बाबुराम भट्टराईसँग राष्ट्रपतिले बोलाएर बकाइदा प्रमाणहरू कलेक्सन गर्नु पर्यो र यदि सत्य हो होइन उहाँले चाहिँ नि कानुनी रूपमा जान्ने, मैले भने नि गौरीबहादुर कार्की जस्ता न्यायाधीशहरूलाई राखेर, अरू भ्रष्ट न्यायाधीशलाई राखेर हुँदैन, उनका आफ्ना नातागोताका मान्छे राखेर हुँदैन।
पर्छ। राख्नु पर्यो।
जस्तो यहाँ अहिले चाहिँ तपाईँको जति पनि चाहिँ यहाँ ठुला ठुला पदहरू छन् नि, ती अहिले सुक्री बिक्रीमा छन्।
हजुर
त्यसमा चाहिँ तपाईँको धेरैजसो भ्रष्ट पतित आरोप लागेका र हामीले चाहिँ नि पटक पटक मिडियामा दागी भनेर यिनीहरू यो कुकृत्यमा यिनीहरू संलग्न छन् भनेका मान्छेहरू अहिले चाहिँ तपाईँ जिम्मेदार ठाउँमा छन्। प्रधान न्यायाधीशदेखि लिएर आर्मीको कमान्डरदेखि लिएर प्रेस सूचना के अरे सूचना के आयोग छ नि, त्यस्ता सूचना आयोगदेखि लिएर तपाईँको अनेक कुनै पनि ठाउँ यस्तो छैन जहाँ चाहिँ नि तपाईँको दागी मान्छेहरू नहुन्।
सूचना विभाग, सूचना, हजुर,
र अहिले दाग लागेको मान्छे चाहिँ तपाईँको अख्तियारकै प्रमुखमा पनि त्यस्तै मान्छे ल्याउने यहाँ प्रपञ्च भइरहेको छ।
योजना छ,
त्यसैले गर्दाखेरि तपाईँको यो चाहिँ नि कुकृत्य जुन भइरहेको छ, यो कुकृत्यको विरुद्ध जुन प्रकारको चाहिँ बाबुरामले हमला सुरु गरे, यो मैले स्वयं चाहन्थेँ कि त्यस्तो होस्। म भ्रष्टाचारको विरोध त गरिरहेको थिएँ, तर मैले चाहिँ नि तपाईँको एउटा भ्रष्टाचारको एउटा विरोधको एउटा सामान्य लेभलमा अखबारहरूले लेखेका सूचनाका आधारमा म यस्ता काम गरिरहेको थिएँ।
हजुर,
तर बाबुरामले त टाउकामा हानिदिए नि लात, बाबुरामले हान्यो। अब यो देश भ्रष्टहरूको एउटा चाहिँ आतङ्कमुनि यो देश बाँच्ने कि यो एउटा स्वच्छ एउटा चाहिँ नि छविका मान्छेहरूले यो देशलाई शासन गर्ने भन्ने कुराको निर्णय गर्ने अन्तिम अवस्था नेपाली जनता अगाडि आउनु पर्यो भने यो सिस्टम नरहन सक्छ।
हजुर,
त्यसैले गर्दाखेरि मैले भनेको हुँ कि राष्ट्रपति अग्रसर हुनुपर्छ भनेको धेरै ठुलो तपाईँको उथलपुथल नगरिकनै एउटा चाहिँ यो सबै कुराले निकास पाओस्, भ्रष्टाचारबाट देश मुक्त होस् भन्ने मेरो धारणा हो।
हजुर,
होइन, राष्ट्रपतिले अग्रसरता लिनु भएन, अब कसैले छानबिन पनि यसमा गरेन भने नेपाली जनता अगाडि एक दिन आउँछ, समय लाग्न सक्छ।
गरेन, हजुर।
तर भ्रष्टाचारीहरू त चाहिँ भ्रष्टाचारीहरूको चाहिँ नि मूलोच्छेदन हुन्छ, यो कुरा ग्यारेन्टी छ। र त्यो अरू कसैले गरेन भने प्रेम कैदीले गर्छ।
हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।
Audio Jungle. समाजको आवाज.com।